अवगत नै हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताको सेवा गर्नको निमित्त संविधान सभा र संसदमा महत्त्वपूर्ण अवसर दिएको थियो। यो यहाँहरूकै मतले सम्भव भएको थियो र अहिले फेरि पनि देश र जनताको सेवाको निमित्त नेपाल मजदुर किसान पार्टीले जिम्मेवारी दिएको छ र यस पटक पनि यहाँहरूको अमूल्य मतको साथ र सहयोग हामीलाई आवश्यक छ। त्यसकारण यहाँहरूको अमूल्य मतले हामीलाई फेरि पनि संसदमा देश र जनताको हितमा आफ्ना अभिव्यक्तिहरू दिनलाई, संविधान कार्यान्वयनको निमित्त, सरकारलाई बाध्य बनाउनको निमित्त, संविधान कार्यान्वयनको निमित्त, त्यस्तै खालका विधेयक ऐनहरू निर्माण गर्नको निमित्त हामी जान अत्यन्त आवश्यक छ। र यो देशलाई, हाम्रो नेपाललाई नेपाल बनाइराख्नको निमित्त, यो देशलाई हाम्रो देश बनाइराख्नको निमित्त नेपाल मजदुर किसान पार्टी आवश्यक छ। यो हामीले अनुभूति गरेकै विषय हो। त्यसकारण यो देश जोगाउनको निमित्त फेरि पनि यहाँहरूले नेपाल मजदुर किसान पार्टीलाई प्रखर प्रतिपक्षको भूमिका निर्वाह गर्नको निमित्त पठाउनुहुनेछ, जिम्मेवारी दिनुहुनेछ, त्यसको निमित्त आफ्नो अमूल्य मत दिनुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट हाम्रो उम्मेदवारी भ्रष्टाचार विरुद्ध हुनेछ। हाम्रो उम्मेदवारी राजनीतिमा अपराधीकरण हुल्नेहरू विरुद्ध हुनेछ। हाम्रो उम्मेदवारी ठेकेदारहरूलाई पोस्ने विरुद्ध हुनेछ। त्यसकारण पनि हाम्रो उम्मेदवारीले गर्दाखेरि भ्रष्टाचारीहरू, राजनीतिमा अपराधीकरण हुल्नेहरू थरथर काप्नु स्वाभाविक हो। त्यो कपाइले नेपाल मजदुर किसान पार्टीलाई अझ सशक्त बनाएर अगाडि लानेछ। देश र जनताको सेवाको निमित्त यहाँहरूको अथक प्रयास, मेहनत र अमूल्य मत फेरि पनि भ्रष्टाचारीहरू, अपराधीहरूको निमित्त एउटा मुक्का, दरिलो मुक्का प्रहार साबित हुनेछ भन्नेमा पनि हामी विश्वस्त छौँ। नेपाल मजदुर किसान पार्टीको संसदमा उपस्थिति भारतको नेपालको आन्तरिक मामिलामा हस्तक्षेप बन्द गराउनको निमित्त हुनेछ। हाम्रो देशको आन्तरिक मामिलामा भारतले पटक पटक गरेको हस्तक्षेपका कारण हामी नेपाली दाजुभाइ दिदीबहिनीले धेरै दुःख भोगेका छौँ। हामीलाई थाहा छ, जब संविधान बनाउँदै थियौँ हामीले, हाम्रो देशको संविधान भारतीय शासक वर्गले भने जस्तो हुनु पर्यो, हाम्रो देशको संविधान भारतीय शासक वर्गले सोचे जस्तो हुनु पर्यो, उसको इच्छा अनुसार बनाउनु पर्यो भनेर दबाब दिएको थियो। उसका दूतहरू काठमाडौँमा पठाएको थियो। हामीले मानेनौँ। हाम्रो देशको संविधान हामी आफै नेपालीले बनाउनेछौँ। हामीले अस्वीकार गर्यौँ, सशक्त विरोध गर्यौँ। त्यसका बावजुद संविधान जारी हुँदै गर्दाखेरि भारतले 7 बुँदे दबाब पठाएको थियो। हाम्रो देशको संविधान भारतले भने जस्तै हुनु पर्यो। हामीले त्यो पनि मानेनौँ। नमानेपछि नाकाबन्दी, भारतीय शासक वर्गले अमानवीय नाकाबन्दी लगाएको थियो नेपालमा। र हामीलाई, यहाँहरूलाई स्पष्ट जानकारी छ, यहाँहरू अवगत हुनुहुन्छ, यहाँहरूलाई देशको माया छ, यहाँहरूलाई देश चाहिन्छ। यहाँहरूले त्यति बेला संसदमा, सिङ्गो संसदमा अनि देशको सडकमा नेपाली जनताको पक्षमा, भारतीय नाकाबन्दीको विरुद्धमा सशक्त उभिने, आन्दोलन गर्ने, संसदमा नारा लगाउने एउटै मात्र पार्टी यहाँहरूले देख्नुभयो, त्यो नेपाल मजदुर किसान पार्टी हो। नेपाल मजदुर किसान पार्टीलाई त्यति बेला विभिन्न तर्फबाट प्रश्नहरू आएका थिए, के तपाईँहरूलाई डर लाग्दैन, तपाईँहरूलाई धम्की आउँदैन? हामीले सोध्यौँ, के को डर, के को धम्की? भारतको, भारतीय दूतावासको तपाईँहरूलाई फोन आउँदैन? यतिसम्म विरोध गर्नुहुन्छ? हामीले भन्यौँ, हामीलाई जनताको साथ छ, हामीलाई जनताको माया छ, त्यसकारण हामीले डराउनु पर्ने कुनै आवश्यकता छैन। जो भारतीय शासक वर्गको आशीर्वादमा जिउ हजुरी गरेर भारतीय दलाल बन्न तयारहरू, तिनीहरू मात्रै डराउनेछन्, तिनीहरूलाई मात्र डर छ, हामीलाई डर छैन। हामीले त्यति बेला यसरी बोलेका थियौँ। र नाकाबन्दीको विषम परिस्थितिमा भारतीय शासक वर्गको दबाब विरुद्ध कोही उभियो त्यो नेपाल मजदुर किसान पार्टी मात्र थियो। त्यो यहाँहरूलाई पनि अवगत नै छ। त्यसकारण फेरि फेरि पनि हाम्रो देशमा भारतीय शासक वर्गको हस्तक्षेप ननिम्त्याउनको निमित्त, फेरि फेरि पनि हाम्रो देशमा भारतीय शासक वर्गले नाकाबन्दी लगाएको हेर्न नचाहनको निमित्त र त्यसको निमित्त डटेर जुझ्नको निमित्त नेपाल मजदुर किसान पार्टीलाई संसदमा पठाउन अति आवश्यक छ। त्यसकारण हामी यहाँहरूलाई फेरि पनि आग्रह गर्दैछौँ, यो देश बचाउनको निमित्त, देशको सार्वभौमिकता रक्षाको निमित्त र संविधान अनुसार देशमा ऐन कानुनहरू निर्माणको निमित्त, संविधान कार्यान्वयनको निमित्त नेपाल मजदुर किसान पार्टीलाई फेरि पनि यहाँहरूले अमूल्य अवसर दिनुहुनेछ, आफ्नो अमूल्य मत दिनुहुनेछ र हामीलाई देश र जनताको सेवा गर्ने फेरि पनि अवसर दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र हामीले भन्दै आएका छौँ, देशमा कम्युनिस्ट पार्टी नेपाल मजदुर किसान पार्टी मात्रै हो। कम्युनिस्टको उद्देश्य समाजवाद हुन्छ। समाजवाद भनेको हरेक मानिस जन्मनु पूर्व वा गर्भमा रहँदादेखि मरेपछि वा चिहान घाटसम्मको सम्पूर्ण व्यवस्था राज्यले लिँदै जाने हो। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारी, उत्पादनका साधनहरू, सामाजिकीकरण, यी सबै बन्दोबस्त राज्यले लिने हो र नागरिकको दायित्व राज्यले लिने हो। तर त्यसको ठिक विपरीत आफूलाई कम्युनिस्ट भनेर दावी गर्ने पार्टीहरूले पुँजीवादी व्यवस्थालाई नै मलजल गरिरहेको र हिजो पुँजीपति वर्गले, सामन्त वर्गले जे गरे अहिले कम्युनिस्ट नामधारी पार्टीहरूले पनि त्यही गरेर अगाडि बढिरहेको कारणले नेपाल मजदुर किसान पार्टी नेपालको एकमात्र कम्युनिस्ट पार्टी हो र कम्युनिस्ट पार्टीको गतिविधि, सिद्धान्त, विचार अनुसार अगाडि बढिरहेको पनि यहाँहरूलाई अवगत नै छ। त्यसकारण फेरि पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, नेपाल मजदुर किसान पार्टी देश र जनताको हितमा उभिएको पार्टी हो। नेपाल मजदुर किसान पार्टी सदैव संसदमा, सडकमा देशको सार्वभौमिकता रक्षाको निमित्त एक सिपाही भएर उभिएको पार्टी हो र हाम्रो देश जोगाउनुको निमित्त, देशको सार्वभौमिकता, भू अखण्डता रक्षाको निमित्त फेरि पनि नेपाल मजदुर किसान पार्टीलाई संसदमा पठाउन आवश्यक छ। त्यसकारण प्रत्यक्ष, समानुपातिक, प्रदेश सभा सम्पूर्णमा यहाँहरूले आफ्नो अमूल्य मत नेपाल मजदुर किसान पार्टीको चिन्ह, चुनाव चिन्ह मादललाई दिनुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद।